शान्ति, नमस्कार। ब्रह्मकुमारीको प्रस्तुति जीवन र जगत हेरेर बस्नुहुने सम्पूर्ण महानुभावमा यहाँहरूलाई हार्दिक ओम शान्तिको शीतल अभिवादन। आदरणीय आत्मजन, हामीले योग शब्द धेरै सुनेका छौँ। 21औं शताब्दीमा योग शब्द भएन भने मानवको जीवन सफल हुँदैन भन्ने भनाइ छ। त्यस योग मध्येमा पनि हामीले ब्रह्मकुमारीजबाट शिक्षा दिइने जुन योग छ, सिकाइने जुन योग छ, त्यस योगलाई राजयोग भनेर भनिन्छ। राजयोग त्यो योग हो जसमा चेतना र परम चेतनाको मिलन हुन्छ। राजयोगबाट शारीरिक, मानसिक, आर्थिक, सामाजिक, पारिवारिक हरेक पक्षको हरेक आयामलाई फाइदा पुर्याउने योग र राजयोगमा सबै योगहरू समावेश भएको हुन्छ। त्यसैले योगहरूमा राजा योग भनेर राजयोगलाई भन्ने गरिन्छ। गीताको ज्ञानमा पनि राजयोगलाई बुद्धिको योग, ज्ञान योग, सहज योग, कर्म योग विभिन्न नामले यसलाई चिन्ने गरिन्छ। र राजयोगीहरूको लागि जसले राजयोगको अभ्यास गर्नुहुन्छ, आत्मा र परमात्माको सही परिचय गरी सदा नै हरेक कर्म गर्दा कर्मयोगको स्थितिमा स्थित रहेर गरिने जुन योग छ, त्यो योगबाट कर्म कुशलता, कर्म सम्पादनमा र कर्म गर्ने रुचिमा पनि धेरै यसले सहज योग पुर्याउँछ। यसले धेरै ठुलो योगदान गर्दछ र हरेक योगमा मन्त्र पनि समावेश हुने गर्दछ। मन्त्र बिनाको योग सार्थक हुँदैन भनिन्छ। श्रद्धा बिनाको योग, श्रद्धा बिनाको मन्त्र, स्मरण बिनाको मन्त्र सफल हुँदैन। त्यसैले राजयोगमा सबैभन्दा गीताको ज्ञानमा प्रचलित मन्त्र मनमना भव, मन मनले परमात्मालाई याद गर्ने, मन मनले भगवानलाई स्मरण गर्ने, मन मनले भगवानको परमात्माको जुन ओजस्वी शक्तिशाली गुणहरू छ त्यसको महिमा गर्ने प्रक्रिया नै वास्तवमा राजयोग हो। त्यसैले राजयोगमा बुद्धिको पनि कार्य हुन्छ भने मनको पनि कार्य हुन्छ। मन्त्रको पनि अत्यन्तै ठुलो भूमिका छ। मनमना भव, मनले भगवानको याद गर्नु। त्यसैले मन्त्रहरूलाई हामीले हेर्दाखेरि मन्त्रहरू तीन प्रकारका हुने गर्दछन्। एउटा वाचिक मन्त्र, अर्थात् वाचिक मन्त्रमा वचनबाट, ओठबाट चलेर ओठबाट भन्नुपर्ने शब्द मुखबाट निकाल्नुपर्ने, त्यसलाई उच्चारण गर्नुपर्ने, उच्चारण गरेर जस्तै कसैले शिवम शिवम भन्नुहुन्छ, कसैले राम राम भन्नुहुन्छ, जसले आफ्नो आराध्य देव हुनुहुन्छ उहाँको नामलाई मुखबाट निकाल्नुपर्ने, सबैले सुन्नुपर्ने त्यस्तो मन्त्रलाई वाचिक मन्त्र भनिन्छ। वाचिक मन्त्र ओठबाट उच्चारण भएर कानसम्म पुग्नुपर्ने, मनको कुरा नभएर त्यहाँ मन्त्र वचनबाट उच्चारण भएर अर्को कानसम्म पुग्नुपर्ने, त्यसलाई वाचिक मन्त्र भनेर भनिन्छ। भक्ति मार्गमा यो धेरै प्रख्यात छ। मुखले वचनले, मुखले भन्दै एकदम सबैलाई सुनाएर, सबैलाई सुनाउने, ठुलो ठुलो आवाजले सुनाउने त्यस्तो पनि प्रचलन रहेको छ। र अर्को उपांशु मन्त्र, अर्थात् त्यो मुखले मनमनै भन्ने, तर आफ्नो मनले भने आफ्नो मुखले उच्चारण गर्नुपर्ने, अरूले सुन्न नपर्ने, तर आफ्नो मुखले भने उच्चारण गर्नुपर्ने उपांशु भनेर भनिन्छ। उपांशु मन्त्र भनेर भनिन्छ या उपांशु जप भनेर भनिन्छ। जस्तै मधुरो स्वरमा त्यो उच्चारण गर्दै आफ्नो कार्य गर्ने गरिन्छ। त्यो पनि भक्ति मार्गमा धेरै नै यसको उच्चारण गरेको, मन्त्र जप्ने यो गरेको हामी पाउँछौँ।
र अर्को छ मानस जप। मानस जप अर्थात् मनले जहिले पनि अनवरत रूपमा, एकदमै निरन्तर रूपमा, अखण्ड रूपमा गरिने जुन मानस मन्त्र हो त्यो मनबाट गरिन्छ। त्यसमा ओठको, जिब्रोको कुनै आवश्यकता छैन। त्यसमा लाटोले पनि गर्न सक्नुहुन्छ, त्यहाँ बैराले पनि गर्न सक्नुहुन्छ। जुनसुकै बाहिरी अङ्गहरू भङ्ग भएको अवस्थामा पनि, हामी बोल्न नसक्ने अवस्थामा पनि, आवाज हामीले बाहिर ननिकाल्न सक्ने अवस्थामा पनि मनले मनको अन्तस्करणबाट त्यो जाप गर्न हामी सक्छौँ। त्यसलाई भनिन्छ मानस जप। मानस जपमा अनवरत रूपमा त्यो अखण्ड हुने गर्दछ। त्यहाँ कुनै पनि साधनको, यो शारीरिक रूपको जुन कर्म इन्द्रियहरू छ, कर्म इन्द्रियहरूको साधनको आवश्यकता पर्दैन। त्यहाँ मन, बुद्धि र संस्कार, संस्कारबाट त्यो आएको हुनु पर्यो, बुद्धिले त्यसलाई जपेको हुनु पर्यो, मनले त्यसलाई, त्यसको भावलाई त्यो मनले भाव बनाएको हुनु पर्यो। यसरी मनबाट गरिने जुन मन्त्र छ, जाप छ, त्यसलाई मानस जप भनेर भन्ने गरिन्छ। राजयोगमा हामीले यहाँ वाचिक र उपांशु जपको आवश्यकता पर्दैन, किनकि वाचिकबाट हामीले वचनबाट जप गरिरहँदा, कहीँ हामीले कार्य गरिरहँदा, कोही अफिसमा हामी कार्य गर्छौँ, कोही यात्रामा हामी गरिरहेको छौँ, या हामी खाना बनाइरहेको छौँ, या कुनै जुनसुकै हामीले कार्य गर्दाखेरि हामीले वचनबाट गर्दाखेरि त्यो अरूले पनि सुन्न सक्ने र त्यसलाई एउटा वातावरण चाहिन्छ, सुन्ने श्रोता पनि चाहिन्छ। तर मानस जपमा यो अनवरत रूपमा भित्र आफैले जप्न सकिन्छ, त्यसमा बाहिर कुनै पनि श्रोता पनि चाहिँदैन। हामी कुन अवस्थामा छौँ, कर्म गर्दा गर्दै पनि, एउटा गृहस्थीले, एउटा किसानले खेतमा काम गर्दा गर्दै पनि, एउटा कर्मचारीले आफ्नो कार्यालयमा काम गर्दा गर्दै पनि, एउटा गृहिणीले घरमा कार्य गर्दा गर्दै पनि, एउटा विद्यार्थीले पढ्दा पढ्दै पनि त्यो मनको जाप अनवरत रूपमा गर्न सक्नुहुन्छ। त्यसमा कुनै शब्दको, श्रोताको, इन्द्रियहरूको आवश्यकता पर्दैन। त्यसमा सूक्ष्म इन्द्रिय मन, वचन जुन छ, मन, त्यो मन भए पुग्छ, पर्याप्त छ। त्यसैले राजयोगमा हामीले मानस जपलाई उच्चतम स्थान दिइन्छ, किनकि मन भनेको चैतन्यताको एउटा अङ्ग हुन्छ, तर यो मुख भनेको जडता हो, मुख भनेको जड हो, यो भनेको भौतिक पदार्थ हो। यसलाई हामीले प्रयोग गरेर हामीले कार्य गराउन सक्छौँ, तर मन भनेको चैतन्यता हो। त्यसैले मनबाट हामीले परमात्मालाई, यहाँको रूपलाई, उहाँको महिमालाई, उहाँको शक्तिलाई हामीले जुनसुकै अवस्थामा पनि उहाँको शक्तिलाई हामीले अनुभव गर्न सक्छौँ, उहाँलाई याद गर्न सक्छौँ। त्यसैले यो मानस जप जुनसुकै वर्ग, जुनसुकै स्तर, जुनसुकै लिङ्ग, जुनसुकै स्थान र अवस्थाका व्यक्तिहरूले पनि गर्न सक्नुहुन्छ। त्यसैले मानस जप यो राजयोगको लागि अति नै अति नै एउटा राम्रो, अति नै उपयुक्त हुने जाप हो। त्यसैले यो जपमा मन मनले भगवानको स्वरूपको ज्योति स्वरूप परमात्माको याद गर्न सक्छौँ। त्यसैले राजयोग भनेको कुनै अचम्मको कुरा, राजयोग भनेको कुनै एकदम कठिन एउटा प्रक्रिया नभएर राजयोग अर्थात् हामी जुनसुकै अवस्थामा हामी जहाँ जहाँ बसिरहेको छौँ त्यसमा मन्त्र कुनै संस्कृतका ऋचाहरू, संस्कृतका श्लोकहरू, शब्दहरूलाई उच्चारण गर्नु पनि पर्दैन। मन मनले ज्योति स्वरूपलाई हामीले जसरी ज्योति छ, बल्दो जस्तो दीपक छ, त्यस्तै ज्योतिको स्वरूपलाई स्मृति गर्दै उहाँ शक्तिको सागर, प्रेमको सागर, अथाह ज्ञानको भण्डार, मुक्ति जीवन मुक्तिको दाता ज्योति स्वरूप परमात्माको उहाँको दृश्यलाई याद गर्दै, स्मरण गर्दै मन मनले उहाँको स्मृतिलाई मेरो निधारमा भृकुटीको मध्य भागमा परमात्माको परम शक्ति म आत्मरूपी शक्तिमा ऊर्जावान भइरहेको, आइरहेको र त्यसलाई मैले समावेश गरेर मेरो जीवनलाई पनि ऊर्जावान बनाएको, मेरो जीवनलाई पनि ज्ञानवान बनाएको, मेरो आत्मालाई पनि शक्तिशाली बनाएको अवस्थाको स्मरण गर्नु, त्यसको स्मृति गर्नु, त्यो स्मृतिमा आफूलाई मन्त्रमा मुग्ध पार्नु नै वास्तवमा मानस जपको उच्चतम आधार हो, अब उच्चतम अवस्था हो। त्यसैले आदरणीय महानुभाव, हामीले पनि वाचिक जप र उपांशु जप भन्दा हामीले मानस जपबाट हामीले जति जप्छौँ त्यति मन रूपी हाम्रो जुन छ, मन रूपी जुन हाम्रो सुमन छ, त्यो मन रूपी सुमनलाई, यो मनको रूपी एउटा मानवलाई हामीले शक्तिशाली बनाउन सक्छौँ। किनकि हामीले दिनभरिमा धेरै हामीले कार्य गर्न सक्छौँ, कार्य गर्दछौँ, तर गर्नेवाला भनेको हाम्रो मन नै हो। यामेयान म्यान पनि हुन्छ, यामेयान मन पनि हुन्छ। त्यसैले म्यानले गर्ने कार्य भनेको मनले गर्ने हो। यदि मन शक्तिशाली हुन्छ भने हामीबाट गरिएका कार्यहरू सदा नै राम्रो हुन्छन्, सदा नै हामीबाट सम्पादन गरिएका कार्य सक्षम र सफल हुन्छन्। त्यसैले सक्षम र सफल हाम्रो कार्य गर्नको लागि, हाम्रो मनलाई सदा प्रफुल्लित बनाउनको लागि मनलाई जहिले पनि मानस जापमा त्यसलाई जपिरहौँ। जुनसुकै अवस्थामा पनि मनले परमात्माको ज्योतिको स्वरूपलाई स्मरण गर्छौँ भने हाम्रो मन सदा प्रफुल्लित भएर, हाम्रो मन एक्टिभ भएर, हाम्रो मन जाँगरिलो भएर उमङ्ग उत्साहमा उसले कुनै पनि कार्य गर्न सक्दछ। त्यसैले सदा मनलाई एक्टिभ बनाउनको लागि, मनलाई सदा नै प्रफुल्लित बनाउनको लागि, मनलाई सदा जागरिलो र एकदम उमङ्ग उत्साहले ओतप्रोत बनाउनको लागि हामीले मानस मनबाट, मानस जपमा हामी रहेर राजयोगको अभ्यास हामीले हरेक कार्य गर्दा गर्दै पनि गर्छौँ भने हाम्रो जीवन सफल हुनेछ भन्दै राजयोगीको आधार भनेको मानस जप हो। त्यसैले सदा नै यो अजपा जप कहिल्यै पनि अखण्ड, जहिले पनि निरन्तर हुने जुन जप छ, कसैको आवश्यकता पर्दैन, त्यहाँ शब्दको पनि आवश्यकता पर्दैन। त्यसैले त्यो मनमना भवको जपलाई जपौँ र आफ्नो जीवनलाई सफल बनाऊँ भन्दै अर्को श्रृङ्खलामा भेट हुने बाचा गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। ओम शान्ति। नमस्कार।